नमस्कार, म डीपी पोखरेल। प्रस्तुत छ भैरव अर्यालको हास्य व्यङ्ग्य निबन्ध टाउको। आउनुहोस् एकछिन निबन्ध सुनेर हाँसौँ। पृथ्वी गोल छ, म चिच्याउँछु। कस्तो गोल गुरु? विद्यार्थी स्पष्टीकरण माग्छ। पृथ्वी भोगडी जस्तो गोल छ, म बुझाउँछु। कस्तो गोल रे गुरु? विद्यार्थी बुझ पचाउँछ। म रिसले तिलमिलाउँछु। म भित्रको गुरुत्व कक्षा चर्काएर टेबुलमा बजारिन पुग्छ। पृथ्वी तेरो टाउको जस्तो छ। विद्यार्थीको मुखमा बडै बुझो लाग्छ, तर टेबुलमा रन्थनिएको मेरो हात आफ्नै टाउको छाम्न पुग्छ। टाउको सिउनीले कुन्नी कसको एउटा पंक्ति सम्झाइदिन्छ, यो टाउको होइन, टोपीको स्ट्यान्ड पो हो त। यो टाउको होइन, टोपीको स्ट्यान्ड पो हो त। नभन्दै यो त टोपीको स्ट्यान्ड हो। हिजो मात्रै किनेको सक्कली ढाकाको टोपी मैले यही स्ट्यान्डमा राखेको छु। कसैको निम्ति यो टोपीको स्ट्यान्ड होला, कसैको निम्ति फेटाको, कसैको निम्ति फेसक्ल्यापको स्ट्यान्ड होला, कसैको निम्ति पगरीको, तर मेरो टाउको टोपीको स्ट्यान्ड हो। टोपी सभ्यताको पताका, संरक्षणको गुटिका अनि व्यक्तित्वको झन्डा हो। त्यसैले यो राख्ने एउटा गतिलो स्ट्यान्ड चाहिन्छ। मेरो टोपीको स्ट्यान्ड पृथ्वी जस्तो गोलो छ। मेरो टोपीको स्ट्यान्ड पृथ्वी जस्तो गोलो छ। छाम्दा छाम्दै शङ्का उठ्छ, त्यसो भए मेरो टाउको खोइ त? साँच्ची टाउको खोइ त? विद्यार्थीहरू डराएर मेरो मुखाकृतमा टुलु टुलु हेरिरहन्छन्, मानौ उनीहरूको कौतूहल यही छ, पृथ्वी टाउको जस्तो हुन्छ, तर टाउको भनेको कस्तो हुन्छ? म आफै अल्मलिन्छु। टाउको भनेको कस्तो हुन्छ? म पढेको मास्टर, नपढेको कुरा जान्दिनँ। नपढेको कुरा बुझ्न गिदी चाहिन्छ। गिदी, गिदी भनेको टाउको गुदी हो। लिपि घोटेर लेपेको लेप होइन, तर मसँग गिदी छैन, त्यसैले टाउको अर्थ पनि छैन। यो अर्थ बिनाको अस्तित्व होइन। होइन, टाउको किन अर्थ छैन? शरीरको माथिबाट ठोडिएर रहने यसको अर्थ हो। यसैले राति सुत्दा पनि यसलाई तकियाको अग्लो स्ट्यान्ड चाहिन्छ, अर्थात् ठोडिएर रहनुमा टाउको सार्थक हुन्छ। तर म जस्तो एउटा साधारण शिक्षकको टाउकोले कहाँ पाउँछ सधैँ ठोडिरहन? 900 नमस्तेमा निहुरिनुपर्छ, हजारौँ हसमा लच्कनुपर्छ। बलभद्र र अमरसिंह जस्ता मेरा कैयौँ बाजे बराजुले बरु टाउको दिए, तर टाउको निहुराएनन् रे। तर मेरो टाउको यति लुलो छ कि झिङ्गालाई गोडैमा ढोगिदिउँला झैँ गरी निहुरिरहन्छ। मानौ उसको पाखुरा खैँचाइ मेरो टाउकोलाई चुनौती हो। म टाउको छाम्दा छाम्दै हराउँछु। विद्यार्थीले प्रश्नको घोचो लिएर मलाई कक्षामा तान्छ। भन्नुहोस् न गुरु, पृथ्वी टाउको जस्तो भए टाउको कस्तो छ? मलाई रिस उठ्छ। यो पनि कुनै प्रश्न हो? तर आफूले बोल्न नपाउँदै अर्को विद्यार्थीले जवाब दिन्छ, टाउको फुटबल जस्तै हुन्छ। उसले झन्डै झन्डै ठिक भन्यो, टाउको फुटबल जस्तै हुन्छ, त्यसैले यसलाई बार बार पम्फु दिनुपर्छ। मेरो टाउकोमा पहिलो पम्फु मास्टरले दिएको थिए। विद्यालयले जोख्यो, तौल चिन्ह लगायो, प्राध्यापकले पम्फु दिए, महाविद्यालयले जोख्यो, तौल चिन्ह लगायो। पम्फु दिने काम बढ्दै गयो। विश्वविद्यालयले जोख्यो, बडेमानको फुर्के चिन्ह झुन्डाई गुडाइदियो। तौलपछि तौल गर्दै 17 पटक तौलिएको यो मेरो टाउको कति गर्विलो छ, कति दोर्बिलो छ। म आफ्नो टाउकोमा तौलको बहाल माग्न अड्डा पुग्छु, अदालत पुग्छु, कम्पनी र कर्पोरेसन धाउँछु। सेवा आयोग अझ बडेमानको तुलो लिई अघि सर्छ। जोख्दा जोख्दै गाँठिएको टाउको फेरि जोखाउँछु, एउटा तौल चिन्ह अर्को थुपारेर पुर्याइदिन्छु स्कुलतिर। अहिले म मास्टर छु, होइन होइन, म एउटा पम्फु छु। हावा दिँदैछु सयौँ सयौँ बलहरूमा। यी सबै टाउको तौल बढाउनु छ। यिनीहरूबाट पनि त्यसै गरी जीवनको रङ्गशालामा आफ्ना आफ्नै टाउको भकुन्डो खेलाउनु छ। एउटाले अर्कोलाई बुङ्ग हिर्काउँछ, अर्कोले अर्कोलाई खेल्न हो। कुनै टाउको बुत्रुक्क उफ्रन्छ, माथि पुग्छ, कुनै माथिबाट तल झर्छ। टाउकै खेलाडी टाउकैको खेल। गोल गोल भन्दा भन्दै कति टाउको बिचमा भद्रगोल हुन्छ। तर होइन, टाउको भोकुन्डो जस्तो होइन, मलाई त अरिङ्गलको गोलो जस्तो लाग्छ।
म जस्तै अर्को गुरु बिचैबाट पक्क बोल्छ। म नजिकैको रुखमा अरिङ्गालले लगाएको गोलो सम्झन्छु, आङ जिरिङ्ग हुन्छ। अरिङ्गालहरू भुनभुनाइरहेछन्। गोलामा मानौ त्यहाँ बास नपुगेकाले ठूलो रडाको छ। बलिया बाङ्गाहरूले धेरै ठाउँमा पहिल्यै ओगटिसकेको लुत्रे लाम्रेहरूलाई टाउको घुसार्नसम्म दिएका छैनन्। एउटा ठाउँ छोडिदिन्छु भन्छ, अर्को धक्का नलगा भन्छ। गर्भिणी अरिङ्गालनी एउटा बच्चा खसाल्ने ठाउँ पाउन्न। कसैले बल्ल बल्ल पाएको बच्चा कसैले थिचिदिएको छ, मिचिदिएको छ। आमैनी कस्तो गन्जागोल यो अरिङ्गालको गोलमा। मलाई अघि नै सुझेको भए विद्यार्थीलाई यही भनिदिन्थे, पृथ्वी अरिङ्गालको गोलो जस्तो छ, अरिङ्गालको गोलो हाम्रो टाउको जस्तो छ। स्मृति सामु एउटा अरिङ्गाल उड्छ। ऊ सायद आहारा खोज्न गएको होला आफ्नो बच्चाहरूलाई। ओहो, मेरो सानो बच्चाले आज दुध खायो कि खाएन कुन्नी, उसलाई निमोनिया भएको छ। बल्ल बल्ल हिजोदेखि अलिअलि बिसेक भयो। आमा चाहिँ पनि साह्रै मूर्ख छ, विचारै पुर्याउन्न। अघि उडेको अरिङ्गाल अर्को दलिनमा बस्छ, अर्को एउटा पनि भुनभुनाउँदै त्यहीँ गएर बस्छ। मानौ ती भाले पो थिउन्, तर एउटा भ्यागुतोको बच्चा जस्तो, अर्को माछाको बच्चा जस्तो। छ्या, जोडा भने जस्तो नमिल्नु यो जोडाभित्रको एक बिजोडा। त्यसैले पनि अरिङ्गाल एउटा समस्या, समस्या एउटा अरिङ्गाल। त्यसैले पनि अरिङ्गाल एउटा समस्या, समस्या एउटा अरिङ्गाल। अब कसले भन्न सक्छ टाउको अरिङ्गालको गोला होइन भनेर? पालेले घन्टी लगाउँछ। सम्झनाले उठाएका अरिङ्गालका गोलाहरूलाई उठाएका गोलामा गई गुजमुजिन्छन्। भुराहरू भुरभुराउँदै उठ्छन्। म अफिसको टेबुलमा हाजिर कापी थचार्छु, बसेर टाउको समाउँछु। प्रधानाध्यापकज्यू भन्नुहुन्छ, मेरो त मुद्दाले टाउको खायो। मेरो टाउको पनि कुटु कुटु खान्छ बिरामी छोराले। टाउको फुकालेर टेबुलमा राख्छु, एउटा प्रश्न राखिए झैँ लाग्छ टेबुलमाथि। के अरू सबै अङ्गभन्दा टाउकै कोमल छ? नत्र 4 महिनाको छोराले आमाको स्तन चुस्न छोडेर बाबुको टाउको किन खान्छ? छोराले मात्र होइन, कहिलेकाहीँ प्रेमिकाले पनि जब आँप जस्ता गाला छोडेर यही ओखर जस्तो टाउको खान थाल्छिन्, तब मलाई लाग्छ भगवानले मलाई मुर्कुट्टा नै जन्माइदिएको भए हुन्थ्यो। त्यसो गरिदिएको भए हुन्थ्यो, जोरीपारीले पनि तेरो टाउको नफुटाई के छोडौला भन्न पाउने थिएनन्। टाउकै बनाउनु थियो त ढुङ्गाकै बनाइदिएको भए पनि कसैले खान सक्दैनथ्यो न कसैले फुटाउन। तर मान्छेको टाउको कस्तो कोमल छ भने यसलाई जोगाएर राख्ने फिक्रीले नै कुटु कुटु टाउको खाइरहेको हुन्छ। तैपनि जोगिन्छ कि भनी म कपाल पाल्छु, टोपी लगाउँछु र भन्न खोज्छु, टाउको टोपीको स्ट्यान्ड होइन, टोपी टाउको कभर हो। म टोपी टिपेर टाउको छोप्छु, तर कपाल मात्र छोपिन्छ। टाउकोका भित्रका सिलिङ बिलिङ छोपिँदैनन्। अरू त्यहाँ एउटा भुमरी पर्छ। भुमरीमा म फन्न रिङ्छु, देश रिङ्छ, विश्व रिङ्छ, मानौ सिँगै ब्रह्माण्ड अटाएको छ मेरो टाउको भित्र। आम्मै नि कति ठुलो हुन्छ मान्छेको टाउको, पृथ्वीभन्दा धेरै ठुलो, ब्रह्माण्डभन्दा धेरै ठुलो। अहो, यत्रो भयङ्कर टाउको मैले कसरी बोकेको छु? मलाई खलखली पसिना आउँछ। टाउको छाम्छु, एउटा जुम्रो झ्यास्स टेबुलमा खस्छ। ब्रह्माण्ड भन्दा टाउको बासिन्दा यो जुम्राले मानौ आफ्नो परिचय दिन्छ। म त्यस गोलो दुनियाँको सर्वश्रेष्ठ जुम्रा जाति हुँ। म पनि यस गोलो दुनियाँको मानव जाति हुँ। दुवैको पृथ्वी गोलो छ भने जुम्रा र मान्छेमा के फरक छ? जब टाउको धेरै फोहोर हुन्छ, जुम्राको सृष्टि हुन्छ। जबसम्म नुहाउन स्थिति हुन्छ, अर्को एक अर्कोसित माया प्रीति बस्छ, लिखा जन्मन्छ, लिखाबाट जुम्रा बन्छ। यो रौबाट ऊ रौँ, यो कुनाबाट ऊ कुना ओहोर दोहोर चलिरहन्छ। जुम्रामा पनि कुनै भास्को डिगमा र कुनै कोलम्बस नौला ठाउँको पत्ता लगाउलान्। जुम्रामा पनि कुनै व्यास, होमर जस्ता कवि होलान्। कोपर्निकस, न्युटन, आइन्स्टाइन निस्केर टाउको परिधि र व्यासको लेखाजोखा गर्लान् अनि गुरुत्व आकर्षण र सापेक्षतावादको व्याख्या गर्लान्। त्यहाँ पनि कृष्ण र कन्फुसियस, क्राइस्ट, बुद्ध, मोहम्मद जस्ता महात्मा जन्मेर जुम्रा जातिको उद्धारको लागि भरमग्दुर कोसिस गर्लान्। अझ असम्भव कुरा, त्यहाँ पनि गाँसबास यौन प्यासको निम्ति युद्ध होला। डाडी जुम्राहरूले चम्कनाहरूलाई छिनछिनमा सताउँदा हुन्, तर जब नुहाउन थाल्छु साबुनको झपले जुम्रा लोकमा हाइड्रोजनको काम गर्छ। महाप्रलय भएर उनीहरूको दुनियाँ उजाड हुन्छ। मेरो र जुम्राको संसारमा के फरक छ? मेरो र जुम्राको अस्तित्वमा के फरक छ? बरु हुन सक्छ पृथ्वी कसैको गोलो टाउको र मान्छे त्यहाँ टाउको जुम्रा। जब टाउकोवाला नुहाउन थाल्छ हाम्रो प्रलय हुन्छ। फोहोरै छोडिराखोस् बरु उसले आफ्नो टाउको। म सोध्दै जान्छु, जुम्रा टेबुलमा रगरगाउँछ, कस्तो अनुभव हुँदो हो त्यसलाई टेबुलमा? उसले यहाँबाट फेरि फर्कन पायो भने जुम्रा लोकमा कस्तो यात्रा वृत्तान्त सुनाउँदो हो। बुझ्यौ, हाम्रो संसारभन्दा बाहिर अर्कै संसार रहेछ। यो पक्कै यसको व्याख्या छाड्दो हो, एउटा कौतूहल ल्याउँदो हो। तर मलाई जुम्रादेखि असाध्यै घिन लाग्छ। नमरे पनि धेरै बेर बाँच्न सकिँदैन भन्ने थाहा हुँदाहुँदै पनि म मारिदिन्छु। कस्तो निर्ममता। हस्याङ फस्याङ गर्दै घरको नोकर भन्न आउँछ, सानो नानीलाई साह्रै भइसक्यो, छिट्टै पाल्नुहोस् रे। म टोपी मिलाउँदै कुद्छु, तर जुम्राको बाबु कुदेर आइन। आएकै भए पनि के लछार्न सक्थ्यौ र? के लछार्न सक्थ्यौ र त्यसले? जसरी केही गर्न सक्दिनँ म। आफ्नो मर्न लागेको छोरा नमर्न, मृत्युको टाउको देख्न पाएको मान्छेले कति टोक्दो हो, कति ठोक्दो हो, तर कहिलेसम्म कति दार्शनिकहरूको टाउको खायो यो मृत्युले, अहिलेसम्म कति वैज्ञानिकहरूको टाउको खाँदैछ यही मृत्युले। त्यसैले भन्न मन लाग्छ, मृत्युकै टाउकोमा हाम्रो सृष्टि छ। मेरो टाउको अझ रन्थनाउँछ, तर छोराको टाउकोमा अब कुनै रन्थन छैन। जुम्रा र हाम्रो मृत्युमा यति फरक छ, उसलाई जीवनको मायाले रन्थनाउँदैन, मृत्युको छायाले तर्साउँदैन, कारण उसको र हाम्रो टाउको उस्तै हुँदैन। हो, सबै प्राणीको भन्दा अनौठो टाउको मान्छेकै हो। भनौँ भने मान्छेको विशेषता नै टाउको हो र टाउको सार्थकता नै मान्छे हो। त्यसैले कृष्ण एउटा टाउको, क्राइस्ट एउटा टाउको, कन्फुसियस एउटा टाउको, कपिल, कणाद, गौतम सब टाउकै टाउका, सुकरात, प्लेटो, एरिस्टोटल टाउकै टाउका, बुद्ध, जनक, अरनिको टाउकै टाउका, आर्किमिडिज, आइन्स्टाइन, ग्यालिलियो टाउकै टाउका। मलाई भन्न मन लाग्छ, इतिहास टाउकै टाउकाको माला हो। गधा पिठ्यौँले बाँच्छ, गाई कल्चौडाले बाँच्छ भने मान्छे बाँच्ने माध्यम टाउको हो, अथवा मान्छेले बाँच्ने माध्यम टाउको पाएको छ। आफूलाई बाँच्ने माध्यम टाउको पाएको छ। हो, मेरा पनि पुर्खा थिए, तिनमा कोही टाउकैले बाँच्थे होलान्, तर मलाई थाहा छ मेरा धेरै मामाहरू गर्दनले बाँचे, मेरा कति काकाहरू पाखुराले, मेरा कैयौँ भाइबहिनीहरू केवल भुँडीले बाँच्छन्। त्यसैले मैले टाउकोले बाँच्न पाएको छैन। जब टाउको उठाउन खोज्छु, भित्रभित्रै मेरो टाउको सटिसक्छ। यसको विचित्रता नै यस्तै छ, आफ्नो टाउको साटिएको आफैलाई थाहै हुँदैन। त्यसैले टाउकाबाट बाँच्न खोज्दा खोज्दै म टाउकैबाट हराउँछु। तर मेरा हिमालय मलाई बारम्बार सोधिरहन्छन्, ए तैँले आफ्नो टाउको हराएको त छैनस्? हत्तपत्त छाम्छु, टोपी सिङ्गुलै छ, तर टाउको कतै साटिएको छ कि? हत्तनपत्त छाम्छु, टोपी सिङ्गल नै छ, तर कतै टाउको साटिएको छ कि? कति छाँटिएको छ त्यो ठम्माउन सक्दिनँ। अनि मेरो टाउकोभरि हिन्ताभास भरिन्छ। मेरो टाउको टाउको नभएर टेप रिकर्डर बन्छ। त्यसैले म प्रत्येक दिन स्कुलमा टेप रिकर्डर फुकाउँछु। सगरमाथाको उचाइ 2928 फिट छ, म भनिरहन्छु।